छोडिदेऊ न, छोडिदेऊ। नजाने अरे क्या बहिनी, छोडिदेऊ न।
खाने खै,
पिरो हुन्छ भने।
कस्तो हुन्छ? पिरो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ म के के गर्छु यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। सो आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि हेर्दै जानुहोला आज म के के गर्छु। मनपर्छ भने लाइक गरिदिनुहोस् मेरो भिडियोहरू। हजुरहरूलाई चाहिँ मनपर्छ भने लाइक पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला।
यता मेरो बुढाले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ भुइँमा।
अनि यहाँ मेरो छोराछोरी हेर्न सक्नुहुन्छ साथीहरू, एकजना काम गर्दै हुनुहुन्छ। म चाहिँ लुगा सुकाउन लागिरहेको थिएँ, छोरोले झगडा गरेर अनि फकाएर यहाँ बेलचनाको जुस पिउन थालेँ। अनि यहाँ छोराछोरी फुलमा पानी लाउँदै हुनुहुन्छ। हावा आयो? बहिनीलाई पानी भरेर दिने। ल दाजु बहिनी खेल्नु खेल्नु, मामु बढार कुरार गर्छु, साइनो र बहिनी खेलिगर्नुहोस्।
छोराछोरीलाई खेल है भनेर म चाहिँ यहाँ बढार कुरा गर्न थालेँ। म चाहिँ बिहान उठेर एकैचोटि उतापट्टि कुखुरा बनाउनु गइहाल्छु नि त। अनि म चाहिँ भरै मात्रै यो बढार कुरारको कामहरू गर्छु क्या। अघि बुढाले त बढार दिनुभयो, तर भित्रभित्र मात्रै। अनि मैले चाहिँ यता बाहिर सफा गर्दैछु साथीहरू। छोराछोरी मजाले खेल्दैछ, घरिघरि बाँध्दैछ। अनि म चाहिँ चिल्लाउँदै कराउँदैछु, तर पनि दाजु बहिनी चाहिँ खेल्छ मजाले।
अचार अक्कबरेको बनाउँदैछु साथीहरू। अनि अलिकति यहाँ लसुन पनि मिक्स गरौँ। लसुन मिक्स गरिसकेपछि अर्को मिक्स चाहिँ के हुन्छ भने यहाँ मैले अमला भिजाउँदैछु साथीहरू। अमला चाहिँ हल्का भिजाइसकेँ साथीहरू, मैले अलिक भिजेको थिएन रहेछ। टमाटर पनि मिक्स गरेपछि चाहिँ एकदम स्वादिलो हुन्छ साथीहरू अचार। र तिनीहरूलाई थन्काएको छु अनि म यता अचार बनाउन थालेको। ल हेर्नु त कस्तो मिठो भएछ साथीहरू। तरकारी पनि पकाएँ मैले चाहिँ, यस्तै पकाउन खोजेको थिएँ, हल्का ग्रेभी लगाएर मिठो लाग्छ क्या यस्तो। छोराछोरीलाई खाना खुवाएर आफू खाना खाएर यहाँ म कपडा धुँदैछु। यो कपडा धुँदैछु अरे, कपडा धोएर पनि सुकाउँदैछु कि साथीहरू। यस्तो घाम लागेको छैन बाफ्रे, घामको लोभले पनि एक त कपडा धोएर सुकाएँ, अर्कोतिर अल्छी लागेर मर्ने बेला भएको छ घाम लागेर। साथीहरू, हामी चाहिँ अहिले खाजा खाँदैछौँ यहाँनिर हेर्नुहोस्। आजको नास्ता चाहिँ एक्स्ट्रा छ है हामीलाई। ड्याडीले चाहिँ यहाँ समोसा ल्याइदिनु भएछ अनि हामी खाँदैछौँ। छोराले चाहिँ समोसा मन पराउँदैन, छोरीले चाहिँ आधी खाएर चाउचाउ बनाइदिएर खुवाउँदैछु।
अनि हामी चाहिँ बेसरी सुतिहालेछौँ छोरा छोरीसँग। अनि उठेर नुहाएर अहिले चाहिँ हामी नास्ता खाँदैछौँ, होइन गाइस? ल
बाबाले त मुखै नधोई खाएको भन्नु।
ए मिठो छ, यस्तो साह्रो
बाबाले त मुखै नधोई खाएको भन्नु। खाने
पिरो हुन्छ भने
कस्तो हुन्छ? पिरो हुन्छ नि।
लुगामा नपोकै खानु है।
यो त हुस्सो हुन्छ बनाउनु भएन। खै दुई त मन पर्दैन नि।
मेरो छोरो यहाँ गीत गाउँदैछ कि साथीहरू, अनि मैले चाहिँ यहाँ लुकेर भिडियो बनाउँदैछु।
हो, यसो गरेर भने यहाँ त
कस्तो मजाले गीत गाउँछ भने नि।
ए सर्क्यो।
अलिक मजाले गीत गाउँदा तिम्रो मनमा।
हावाले पुग्दैन हौ मामु भन्नु।
खाजा खाइसकेपछि चाहिँ म एकैचोटि भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ छोरालाई मेडिकल लाँदैछु, किनभने उसको चाहिँ पेट दुख्यो भनेको भने चाहिँ आज दिनभरि। अनि त्यसपछि बहिनीलाई यहाँनिर तरकारी पनि लगिदिँदैछु। ऊ चाहिँ आज नआउने रे, घरमै बस्ने रे। अनि बाटोमा निस्किरहेको रहेछ सब्जी लिनलाई, अनि दिएँ। अनि अलि तल पुग्दा त आज त गठे मङ्गल रहेछ। अनि गठे मङ्गलमा चाहिँ अब सबै नेवारहरूले आफ्नो घरमा बितेको मान्छेहरूको सम्झनामा चाहिँ गठे मङ्गल गाई जात्राहरू मनाउने गर्नुहुन्छ नि त। त्यही भएर सबैको आफ्नो टोल छिमेकबाट चाहिँ त्यसरी निकाल्नु हुँदो रहेछ। अनि सबै तयारी हुँदै थियो यहाँनिर बाटोभरि पनि बजारभरि पनि।
गाइस हामी चाहिँ जिल्ला हस्पिटल आइपुग्यौँ धनकुटा। बेबीलाई पेट दुख्यो, अब हामी इमर्जेन्सीमै जान्छौँ। छैन औषधि खानु अरे ठिक हुन्छ अरे। हस्, ओके।
औषधि लिएर हामी चाहिँ फर्क्यौँ साथीहरू। म चाहिँ अलि माथि सब्जी पसल आएर अनि त्यहाँ चाहिँ मैले सब्जीहरू किनेँ, मुलाहरू किनेँ, अनि त्यसपछि एप्पलहरू पनि किनेँ सायाङको लागि। अनि घर फर्क्यौँ। घर फर्किसकेपछि चाहिँ मैले टमाटरहरू मुलाहरू सबै धोएँ। यो मुला चाहिँ मैले भोलि अचार लगाउनको लागि रेडी गर्दैछु साथीहरू।
मुला पनि रेडी गरिसकेँ गाइस। भोलि यो चाहिँ अचार हाल्नको लागि मैले रेडी गरेँ। साथीहरू छोरालाई मैले चाहिँ मेडिकल लिएर पनि गएँ अनि लिएर पनि आएँ। अनि उसलाई चाहिँ औषधि मात्रै दिनुभएको छ, हेरौँ अब के हुन्छ। अनि आजको मेरो ब्लग यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.